त्यति पनि भन्न सक्दैन। घोषणापत्रमा पनि राष्ट्रिय हितको रक्षा गर्छु भन्न सक्दैन। कूटनीतिक मर्यादा नाग्दैनौँ हामी बोल्दाखेरि हजुरहरूसँग, कोसँग, सबैसँग शिष्टता पालना गरेर मात्रै बोल्छौँ, रित कायदा पुर्याएर बोल्छौँ। राष्ट्रिय हित तलमाथि परे पनि केही छैन, त्यस्तै छ।
बाटो, पानी, बिजुली, अहिले तपाईँ जानुहोस् सबभन्दा बिहार भन्ने क्षेत्र जहाँ बालकृष्णजी योभन्दा पहिला रहनुभएको थियो, धेरै अहिले विकास गर्नुभएको छ उहाँले त्यहाँ। तर त्यस्तो पछाडि परेको क्षेत्रमा हामीले भैलो पूजा ल्यायौँ, खानेपानी आयो, बाटो आयो, बिजुली आयो।
नेपाली मतदाताहरूले बहुमत दिलाउनुहोस्, लोकतान्त्रिक गठबन्धनको सरकार बन्नेछ, नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीत्वमै सरकार बन्नेछ। त्यो सरकारले देशभरिका नागरिकहरूलाई घरबार दिनेहरूलाई घर 5 वर्षमै दिनेछ।
अहिले यो मुलुकमा निरङ्कुश तन्त्रको अन्त भएको चाहिँ छ। फेरि पनि यो मुलुकलाई हामीले समृद्धिको दिशामा लिएर जान सकिरहेका छैनौँ। 46 सालदेखि यो मुलुक एउटा अस्थिरताको भुमरीमा फसिरहेको अनुभूति हामीले गरिरहेका चाहिँ छौँ।